NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ साहित्यिक अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ। शनिबार हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष पाटा र आयाममा केन्द्रित रहेर लेखक, स्रष्टा, सर्जकसँग संवाद गर्ने गर्छौँ। यसै सिलसिलामा आजको कार्यक्रम अलिक पृथक र विशेष रहनेछ। आज हामीले नेपाल अनि भारतको दार्जिलिङ, सिक्किम, कालिम्पोङको साहित्य सम्बन्ध केलाउने प्रयास गर्नेछौँ। त्यसो त भारतका जति पनि विभिन्न ठाउँमा नेपाली भाषीहरूको बाहुल्य छ र ती क्षेत्रहरूमा नेपाली भाषा साहित्यको प्रवर्धनका लागि भएका काम अनि त्यहाँ लेखिने नेपाली साहित्य अनि त्यो साहित्य नेपालसँग, काठमाडौँसँग यसरी नजिक छ कि एकापसमा असाध्यै त्यो नङ र मासुको सम्बन्ध भन्छौँ नि, त्यसरी नै रहेको अवस्था छ। भारतमा रहेका निकै ठुलो सङ्ख्यामा रहेका नेपाली भाषी भारतका जुनसुकै ठाउँमा रहे पनि भाषा साहित्य संस्कृतिको लागि त्यहाँ भएका कामहरू, गतिविधिहरू, साहित्यिक कर्महरूले काठमाडौँसँग, नेपालसँग, नेपाली पाठकसँग यति नजिकसँग साइनो र सम्बन्ध राख्छन्। त्यही विषयमै सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। विशेष गरेर यो भारतको दार्जिलिङ, सिक्किम, कालिम्पोङ र अनि काठमाडौँ अथवा नेपाल साहित्यको साइनोमा केन्द्रित रहनेछौँ आज हामी। र हामीसँग हुनुहुन्छ आख्यानकार लेखक छुदेन काविमो। उहाँ चाहिँ कालिम्पोङ, पश्चिम बङ्गालको कालिम्पोङमा रहेर साहित्य साधना गर्नुहुन्छ। त्यहाँ रहेर एकदमै शान्तसँग साहित्य साधना गर्ने अनि अक्षरको त्यो पोको बनाएर काठमाडौँ आउनुहुन्छ अनि त्यसपछि यहाँलाई बाँड्नुहुन्छ अनि उहाँका किताबहरू हामीले पढ्छौँ। त्यहाँ लेखेको साहित्यको एउटा बिम्ब, त्यहाँको त्यो चित्र तस्बिर हामीले हेर्ने गर्छौँ। त्यसो त दार्जिलिङ, सिक्किम, कालिम्पोङसँगको नेपाली साहित्य सम्बन्ध निकै पुरानो छ। सूर्यविक्रम गेवाली, धरणीधर कोइराला, पारसमणि प्रधान जो हामी सुदपा भनेर चिन्छौँ, त्यो समयमा उहाँले चाहिँ त्यो क्षेत्रमा नेपाली भाषा साहित्यको प्रवर्धन को लागि गरिएको त्यो योगदान पछिल्लो समय पनि, पछिल्लो पुस्ताले पनि यति गजबसँग त्यो पकड जमाउँदै र त्यसलाई समाउँदै आइरहेको देखिन्छ। रूपनारायण सिन्हा त्यो बिर्सनै नहुने नाम हो आख्यान क्षेत्रमा। त्यसै गरी शिवकुमार राई, इन्द्रकुमार राई हामीले पढिरहेका नाम हुन्। पछिल्लो समयमा सुधीर छेत्री, छुदेन काविमो, राजा पुनियानी, मनोज बोगटी, टिका भाइ, कविता लामा त्यहाँ रहेर नेपाली भाषा साहित्यमा आख्यानमा अनवरत रूपमा साधनारत स्रष्टा सर्जक हुनुहुन्छ। अरू थुप्रै योगदान भएका थुप्रै लेखक, स्रष्टा, सर्जक हुनुहुन्छ। आज हामी उहाँहरू सबैलाई सम्झिँदै त्यो साइनो, त्यो समय, त्यसलाई हामीले जुन एउटा प्रगाढ सम्बन्ध छ त्यसलाई अझै पुनर्ताजगी बनाउने प्रयास गर्दैछौँ। हामीसँग मैले अगाडि भनिहालेँ छुदेन काविमो हुनुहुन्छ। उहाँका तीनवटा कृति प्रकाशित छन्। फात्सुङ यो 2018मा प्रकाशित भएको उपन्यास हो र यो उपन्यासको लागि भारतको प्रसिद्ध जेसिबी पुरस्कार प्राप्त कृति हो यो। त्यसै गरी कथासङ्ग्रह 1986 उहाँको अर्को कथा, अर्को कृति हो। यो कथासङ्ग्रहले चाहिँ युवा साहित्य अकादमी पुरस्कार, भारतको अर्को प्रसिद्ध पुरस्कार हो यो। त्यसै गरी फात्सुङ मैले अगाडि यसलाई सच्याउँछु। फात्सुङ चाहिँ जेसिबी पुरस्कारको लागि सर्ट लिस्टमा परेको कृति हो, मैले यसलाई सच्याएँ। त्यसै गरी यो कृति चाहिँ अङ्ग्रेजी, हिन्दी, बाङ्ग्ला, सिन्धी भाषामा अनुदित पनि छ। उहाँको पछिल्लो किताब उर्माल हामीसँग छ, हाम्रो हातमा छ। यो नयाँ किताब, नयाँ उपन्यास आज हामी यही सेरोफेरोमा केन्द्रित रहेर कुरा गर्छौँ। छुदेन सर, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
तपाईँसँग यो संवादको लागि मैले निकै लामो समय कुर्नु पर्यो।
एक त मेरो काठमाडौँ आए नै लामो समयपछि हुन्छ। अघिल्लो किताब आए पश्चात त्यसपछि एकचोटि किताब जात्रामा आएँ काठमाडौँ, त्यति बेला हाम्रो सायद गफ आएको थियो, तर म फर्किहाल्नु पर्ने भयो।
फर्किहाल्नु पर्ने
यसचोटि चाहिँ लामो समय आएको थिएँ, ठुलो कथासँग आएको छु, सबैलाई समय पुग्ने गरी छु।
होइन। मैले अगाडि भने नि, त्यहाँ बसेर साधना गर्ने, चुपचाप साधना गर्ने अनि अक्षरको भारी बनाएर चाहिँ काठमाडौँ आउने, कस्तो लाग्छ काठमाडौँ यसरी आउँदा? अन्य औसत आइजाइमा त त्यो सामान्य नै होला होइन, किताब बोकेर काठमाडौँ आउँदा, काठमाडौँ छिर्दा कस्तो लाग्छ?
त्यसको रमाइलो त तपाईँले त्यो अनुभव गर्न सक्नुहुन्न क्या, कति रमाइलो हुन्छ। एउटा कस्तो हुन्छ भने, एउटा चाहिँ मलाई के लाग्छ भने प्रेम र साहित्यको चाहिँ सिमाना हुँदैन क्या, त्यो कहीँ पनि पुग्न सक्छ, जहाँको पनि हुनसक्छ। त्यसरी नै त्यो जति बेला चाहिँ किताबसँग म काठमाडौँ आइरहेको हुन्छ त्यति बेला त्यो काँक्रे भित्ताको मेची पुल म देख्दिनँ क्या,
आहा, सीमा देख्दिनँ होइन, कस्तो मिठो कुरा गर्नुभयो।
सीमा देख्दिनँ। सीमा त्यो प्रेम त्योभन्दा ठुलो छ क्या। नेपाली साहित्यप्रति जसरी नेपालकोहरूले किताबप्रति प्रेम देखाउनु भयो यो फात्सुङ पहिलो कृतिपट्टि, मेरो किताबमाथि, पहिलो किताबमाथि, त्यो हिसाबले पनि मलाई चाहिँ के लाग्छ भने यहाँ आउनुको आनन्द अर्कै हुन्छ। त्यही भएर मेरो किताब यो उर्माल पनि चाहिँ दुईपट्टि लन्च हुँदैछ, तर मैले पहिलो प्राथमिकता चाहिँ नेपाललाई दिएँ कि पहिला काठमाडौँ गर्ने त्यसपछि भारत गर्ने भन्ने हिसाबले चाहिँ गरेको छु। त्यो खुसी त मसँग तपाईँले त्यो म वर्णन गर्न सक्दिनँ सायद।
सीमा भन्छन् भन्नुभयो नि तपाईँले, मैले त्यो मेची पुल ख्याल गर्दिनँ होइन। साहित्यले त्यो हुन त तपाईँले अगाडि भन्नुभयो साहित्य र सङ्गीतको कुनै सीमा हुँदैन, होइन, प्रेमको कुनै सीमा हुँदैन।
साहित्य सङ्गीत प्रेमको सीमा हुँदैन। हजुर,
तर हामीसँग अर्को एउटा त्यो हामीलाई यसरी यसरी बाँध्ने अर्को सम्बन्ध नै होला नि होइन। जस्तै भाषा, साहित्य, संस्कृति हाम्रो सबै एउटै दर्शन, हाम्रो जरो किलो पहिचानसँग जोडिएको कुरा पनि त होला नि होइन।
धेरै छ। त्यो सबभन्दा ठुलो कुरो त मान्छेको भाषा रहेछ नि त होइन।
भाषा
जस्तो मैले दार्जिलिङ छोडेर अथवा कालिम्पोङदेखि बाहिर कलकत्ता गयो भने त्यहाँ मलाई बेरन ठाउँ पुगे जस्तो लाग्छ कि त्यहाँ बङ्गाली भाषीहरू धेरै हुन्छन् होइन, त्यो हिसाबले मेरो भाषा मिल्दैन अनि म कहाँ आइपुगेँ भन्ने टाइपको हुन्छ।
लाग्छ, मिल्दैन,
काठमाडौँ आउँदा मलाई त्यो फिलै हुँदैन क्या, म 4-5 दिनदेखि यहाँ घुमिरहेको छु होइन, मलाई त्यहीँ म घरमै छु जस्तो लाग्ने क्या, मजाले घुमिरहेको हुन्छ।
लाग्ने
त्यो भाषा सबभन्दा ठुलो कुरा हो। अर्को चाहिँ साहित्य र सङ्गीतको त जुन चाहिँ तपाईँले सम्बन्धको कुरा गर्नुभयो, यो आजको सम्बन्ध होइन नि त, काठमाडौँ र दार्जिलिङको अथवा भारतको नेपाली भाषीको होइन। तपाईँले सङ्गीतको कुरा हेर्नुभयो भने धेरैजनाले त यहाँ नेपालको सङ्गीतको त्यो जरा बनेर काम गरेको दार्जिलिङबाट आउनेहरूले गरेका छन्।
हो नि, हो नि, हो नि, हो नि।
साहित्य त्यसरी नै छ, यहाँको साहित्य कसरी त्यहाँ पुग्छ थाहा नपाइकन त्यहाँ पुगिरहेको हुन्छ, मान्छेले त्यसलाई पढिरहेको हुन्छ।
त्यहाँको यहाँ आइरहेको हुन्छ,
यहाँ राम्रो गीत हिट भयो भने दार्जिलिङको एउटा कुना गाउँमा बजिरहेको हुन्छ त्यो गीत, कमानहरूमा त्यो गीतमा नाचिरहेको हुन्छ, त्यो गायकलाई सायद थाहा पनि हुँदैन।
नाचिरहेको
अनि त्यो सम्बन्ध त एकदमै हुन्छ नि प्रगाढ छ, त्यसले गर्दा पनि हामी चाहिँ हुन्छ नि सधैँ जोडिरहेको हुन्छौँ सायद। हजुर
जोडिरहेका हुन्छौँ। त्यही भएर त अनि किताबको पोको बोकेर अनि यता आइराख्नु मन लाग्छ होइन।
हजुर,
तपाईँलाई चाहिँ प्रायः चाहिँ अक्सर किताब लिएरै आउनुहुन्छ। अघिल्लो पटकको फात्सुङ उपन्यासले पनि निकै चर्चा भयो, तपाईँको त्यो किताबमा पनि हामी थुप्रै पटक चर्चा भयो। हामी अब पाठकहरूबिच, लेखकहरूबिच, साहित्यमा सरोकार राख्नेहरू बिचमा चियागफमा पनि त्यस्ता सम्बन्ध, त्यस्ता विषयमा कुराकानी हुन्थ्यो होइन।
आहा आहा,
त्यो किताबले तपाईँलाई एक हिसाबले चाहिँ लेखकको रूपमा, साँच्चीकै लेखकको रूपमा त्यो किताबले उभ्यायो।
एकदमै पक्का हो, एकदमै पक्का हो। जस्तो मेरो पहिलो कथा सङ्ग्रह चाहिँ 1986 भने 2015मा आएको थियो, 2015मा होइन। आइसकेर त्यसले 3 साल पछाडि सायद युवा साहित्य अकाडेमी पायो 2018मा, त्यसको 1 साल पछि आएको यो फात्सुङ चाहिँ। त्यति बेला पनि चाहिँ मलाई लागेको थिएन कि किताब काठमाडौँ आउँछ, मैले त्यसै सोचेको थिइनँ, किनभने त्यो एउटा त यहाँ आइपुग्नु अलिक गाह्रो थियो मेरो लागि होइन। म कालिम्पोङको एउटा सुदूर गाउँको मान्छे हो, अनि त्यहाँ मैले त्यो लेख्दाखेरि के सोचेँ भने कतिले पढ्ला यो अलिअलि दार्जिलिङ यता आसामसम्म पुग्ला, नभए भारतमा यता घुम्ला भने, तर कसरी कसरी किताबको आफ्नै यात्रा हुने रहेछ। पछि ठ्याक्कै यहाँ आइपुग्यो।
यहाँ पुग्यो।
अनि नेपाली पाठकले जुन किसिमले त्यसलाई प्रेम दियो, त्यो अनुवाद भएर अहिले 3-4वटा भाषामा पुगिसकेको छ, त्यो सबभन्दा ठुलो त त्यो प्रेमको कारणले पनि हो जस्तो लाग्छ मलाई। अनि यहाँबाट आउने साथीहरूले कुरा गर्छ क्या, म कालिम्पोङतिर अथवा सिलगढीतिर आउँदाखेरि साथीहरूले कुरा, तपाईँको कुरा काठमाडौँको चिया गफतिर पनि हुन्छ, खुसी लाग्ने आफूलाई। अनि कोही बेला कस्तो हुन्छ भने कोही यहाँबाट चाहिँ दार्जिलिङ घुम्नु कोही नयाँ मान्छे गएको छ, उहाँहरूले मेसेज गर्नुहुन्छ क्या तपाईँको दार्जिलिङ आएको छु भनेर क्या, कस्तो रमाइलो लाग्छ क्या, मेरो दार्जिलिङ त होइन तैपनि आउँदाखेरि त्यो फिल जुन चाहिँ त्यो चाहिँ साहित्यले त्यो प्रेमले दिएको हो नि त।
होइन,
अनि त्यो चाहिँ सबभन्दा ठुलो कुरो हो कि भन्ने लाग्छ मलाई।
जस्तै तपाईँले भन्नुभयो नि, त्यही भारतकै नेपाली भाषीमा घुम्ला होइन, हदै पुग्यो उता मणिपुर, तेजपुर पुग्ला, आसाम पुग्ला होइन, गुवाहाटी पुग्ला, त्यही दार्जिलिङ सिक्किममै घुम्ला भनेको किताब काठमाडौँ जे भए पनि विश्वभर रहेका नेपाली भाषीको लागि केन्द्र भने काठमाडौँ नेपाल नै हो, नेपाल नै हो होइन।
आहा आहा आहा, नेपाल हो हो।
अहिले तपाईँले भन्नुभयो भने चियागफमा पनि आफ्नो किताबको बारेमा चर्चा हुँदा के कुराले चाहिँ पाठक अडिने रहेछन् र के कुराले लेखक पाठकसँग पुग्ने रहेछन्? तपाईँको किताब अघिल्लो किताबबाट पाठकले के अनुभूति पाए, त्यो किताबको शक्ति के थियो जस्तो लाग्छ तपाईँलाई?
कस्तो हुन्छ जस्तो लाग्छ भने मलाई एकै खालको त सबैलाई जसले जुन चाहिँ किताबको एउटा किताबले अथवा सबैले एकै किसिमले छुन्छ भन्ने हुँदैन, त्यसको अनेक पाटा हुन्छ होइन।
हुँदैन,
जस्तो किताबको त्यो उपन्यासकै च्याप्टरको कुरा गऱ्यो भने कसैलाई कुनै सन्दर्भ मन परिरहेको हुन्छ, कसैलाई कुनै सन्दर्भ मन परिरहेको हुन्छ, त्यो त पाठक अनुरूप हुन्छ। तर यति हो, लेखकले चाहिँ कमसेकम त्यहाँसम्म पुग्ने अथवा पाठकको मनसम्म पुग्ने कोसिस चाहिँ गर्ने हो। सायद त्यो कोसिस ठिक ठाउँमा पुग्यो भने त्यसले जित्ला होइन, तर हुन्छ नि यसले नै जित्यो होला भन्ने हिसाब चाहिँ मलाई चाहिँ त्यो एक्ज्याक्टली चाहिँ आइडिया हुँदैन।
जित्ला
त्यो लेखकलाई भन्दा पनि ज्यादा चाहिँ पाठकलाई थाहा हुन सक्ने कुरा हो होइन, के राम्रो लाग्यो भन्ने कुरा त।
पाठकलाई होला,
तर अब सक्दो चाहिँ म चाहिँ के गर्छु भने राइटिङमा चाहिँ काम गर्दाखेरि पहिला चाहिँ आफैलाई सन्तोष हुने गरी काम गर्नु चाहन्छु, किनभने पहिलो पाठक त म आफै हो नि त होइन। अनि त्यो मलाई थाहा हुन्छ लेख्दाखेरि यहाँनिर पाठक अल्झिन सक्छ अथवा यहाँनिर चाहिँ उहाँलाई गाह्रो लाग्न सक्छ अथवा यो मन पर्न सक्छ। कोही बेला मिठो लाइन एउटा लाइन लेख्दाखेरि एउटा लेखकले एउटा बिहान एउटा राम्रो लाइन लेख्यो भने दिनभरि त्यो लाइनले खुसी पार्न सक्छ क्या, किनभने मलाई थाहा हुन्छ त्यसले कसैलाई छुन सक्छ।
खुसी पार्न सक्छ।
त्यो लेख्दाखेरि धेरैजनाको प्रतिक्रिया आउँदाखेरि चाहिँ त्यो आफूलाई चाहिँ त्यो फिल चाहिँ भइरहने हुँदो रहेछ क्या। अनि त्यो चाहिँ कोसिस चाहिँ गर्ने हो, त्यसपछि अरू त पाठककै हातमा हो
पाठक चाहिँ पाठकको स्तर, उसको चेतना धेरै कुराले अर्थ राख्ने भयो होइन, कुन कुन तहको बुझाइ हुन्छ भन्ने कुरा, कुन अवस्थामा पढिरहेछ भन्ने कुराले, कुन समाजमा आइरहेछ।
धेरै कुराले। हजुर हजुर, उसले कुन अवस्थामा पढिरहेको छ, ऊ कुन समाजबाट आएको छ होइन। मैले लेख्ने भनेको एकदमै सामान्य मान्छेको कथा हो, जुन समाज आम मान्छेको समाज छ, अनि त्यो समाजबाट आएको मान्छेलाई सायद त्यो कुराले छुएको हुनसक्छ, त्यो हुनसक्छ।
त्यसभन्दा अघिको कथा सङ्ग्रहको यता त्यति धेरै चर्चा रहेन, यता आइपुगेन होइन, त्यतै त्यतै सीमित भयो।
यता आइपुगेन आइपुगेन। हजुर हजुर, सीमित भयो। रिप्रिन्ट गर्ने कुरा पनि चाहिँ घरिघरि भइरहन्छ, मान्छेले माग्यो भने चाहिँ। तर चाहिँ के भने त्यो मैले सुरुवातीको दिनमा लेखिएको कथा हो होइन। अनि त्यसपछि उपन्यास आएपछि चाहिँ मलाई के लाग्यो भने होइन त्यसलाई म अहिले नै नगर्ने, मैले रोकिरहेको छु खास गरी।
कहिलेकाहीँ के हुन्छ भने जस्तै पछिल्लो कृतिले चाहिँ अनि पुरानो कुरा चाहिँ उत्खनन गर्छ कि होइन। तपाईँको किताब यो फात्सुङ चर्चामा आए पछाडि चाहिँ तपाईँलाई यहाँका प्रकाशकले खोजे होलान्, तेरो अघिल्लो कृति के हो भने होलान्, सोधे होलान् होइन, म छाप्छु नि भने होलान्, त्यो भने होलान् होइन।
हजुर हजुर, भन्नुभयो हजुर।
त्यो गरेका त्यो लेखकलाई पुरानो उसले त्योभन्दा नि राम्रो हुनसक्छ होइन, तर ओझेलमा हुनसक्छ, तर पछिल्लो कृतिले त्यसलाई उजागर गरेको त्यस्ता थुप्रै घटनाहरू पनि छन् होइन।
आउला पछि चाहिँ अब अहिले त म लेख्ने कोसिस गरिरहेको छु नयाँ होइन, नयाँ मुद्दा, नयाँ कन्टेन्ट, नयाँ विषय, नयाँ किताब ल्याउने कोसिसमा छु। म फेरि अलिक बिस्तारै लेख्छु। त्यो यो किताब आउनु मलाई 5 सालभन्दा धेर लाग्यो, अनि मेरो पुरै समय त्यसमा गयो होइन। अनि एउटा समय होला जति बेला म रिसर्च गर्नु असमर्थ होला होइन, मैले काम गर्नु अलिक गाह्रो होला, त्यति बेला चाहिँ के गर्ने भन्दाखेरि त्यो पुरानो कथा बनाएर रियाक्ट गरेर त्यसलाई छाप्न सकेला भन्ने हिसाबले राखिरहेको छु अहिलेलाई, त्यसरी राखिरहेको छु।
त्यो कुनै दिन नयाँ संस्करणमा पुनर्मुद्रित भएर आउन नि सक्छ होइन।
आउनु त आउँछ, आउनु त आउँछ, समय लाग्छ।
पाठकलाई, नेपाली पाठकलाई, छुदेन काविमोलाई पर्खेका पाठकलाई त्यो कथा सङ्ग्रह फेरि आउन सक्छ होइन।
हजुर सक्छ।
अब हामी यो उर्मालमा जाउँ।
हजुर
उर्माल असाध्यै सुन्दर यो आवरण पनि छ होइन, आवरण पनि छ, अर्थ गहिरो छ, अर्थ गहिरो छ।
है, अर्थ गहिरो छ यो अब। हजुर हजुर,
उर्माल यसको ठ्याक्कै अर्थ के हो भनेर मैले तपाईँलाई सोधेँ होइन, तपाईँले भन्नुभयो चिया उमार्नेको कथा हो। हाम्रो चियासँग हाम्रो सम्बन्ध यति धेरै अभिन्न छ नि होइन। बिहान बिहान उठ्ने बित्तिकै मान्छेको दैनिकी चियाबाट आरम्भ हुन्छ। हाम्रो आतिथ्यको त्यो पहिलो माध्यम सूचक पनि चिया हो होइन।
एक्ज्याक्टली।
तपाईँलाई मैले बोलाएँ चिया खाउँ होइन, अनि त्यस पछाडि चाहिँ अब चिया खाउँ होइन, कोही बसौँ चिया खाउँ, कसैसँग भेट्ने बाना बनाउँ चिया खाउँ, कोही प्रेमिकासँग भेटौँ चिया खाउँ, चिया खाउँ होइन।
चिया खाउँ। किताबको कुरा गऱ्यौँ चिया गफमा। चिया खाउँ, छुटिएको प्रेमीसँग भेट्नु। हजुर हजुर।
चिया, त्यही चिया उमार्नेको कथा के छ यसमा?
अब तपाईँले सुरुमा भन्नुभयो कि यसले हाम्रो दिनको सुरुवात गर्छ। हाम्रो मात्रै होइन, मलाई लाग्छ संसारको अधिकांश मान्छेको दिन चाहिँ चिया उमार्नेहरूले सुरु गरिदिएको छ त्यो चिया पिएर। तर विडम्बना चाहिँ के छ भने त्यही चिया उमार्नेहरूको दिन चाहिँ आजसम्म सुरु भएको छैन क्या। उनीहरूको सङ्घर्ष 200 वर्ष पुरानो होला होइन, 5 पुस्ताभन्दा धेरै पुस्तादेखि त्यहाँ काम गरिरहेको छ होइन। सङ्घर्ष कस्तो छ भने उनीहरूको जिन्दगी नै त्यो साइरनमा चल्छ क्या। बिहान साइरन 5 बजी बज्छ, त्योभन्दा अगाडि उसले उठिसक्नु पऱ्यो, त्यसपछि चुला चौको सक्नु पऱ्यो, सब गरेर 6:30 अर्को चेतावनीको साइरन लाग्छ, त्यति बेला ऊ हिँडिसक्नु पऱ्यो मेलोमा पुग्नुलाई।
सङ्केत
अनि अर्को साइरन लाग्नुभन्दा अगाडि उसले मेलोमा पुगेर काम सुरु गरिसकेको हुनु पऱ्यो, नभए उसको हाजिरा पाउँदैन। भनेको मतलब उसको जिन्दगी नै त्यो साइरनले चलाइरहेको छ क्या। मालिकले जुन चाहिँ उसको समय बनाइदिएको छ, तालिका बनाइदिएको छ, त्यो अनुरूप चल्ने हो नि त उसको। भनेको मतलब त्योभन्दा बाहिर उसले सोच्नु सक्दैन क्या। उसको जिन्दगीमा आजको दिन ठिकठाकसँगले चल्यो भने त्यो ठुलो कुरा भयो क्या। तर यसरी पुस्तौँ बितिसक्दा पनि उनीहरूले आज पनि न्यूनतम हाजिरा पाउन सकेको छैन। एउटा सामान्य जति हाजिरा पाउनु पर्ने उसको जिन्दगी चल्नलाई, उसको घरको अवस्था ठिक हुनलाई होइन, त्यो पाउन सकेको छैन। अन्त सबभन्दा ठुलो कुरा ऊ जहाँ बसिरहेको छ त्यो घरको जमिन पनि उसको छैन क्या, अब त्यो धरती पनि उसको आफ्नो होइन।
छैन।
अनि न उसको धरती आफ्नो छ, न खुसीको आकाश आफ्नो छ। त्यो केही नहुनेहरूको कथा नै चाहिँ मैले उर्मालमा भन्न कोसिस गरेको छु। हजुर,
उर्माल तपाईँले भनिसकेपछि यो पुस्तकको आवरण असाध्यै सुन्दर लाग्यो मलाई। एकजना चिया टिप्ने महिला, उनको पछाडि आफ्नो भार वहन क्षमताभन्दा पनि ठुलो भारी छ, होइन?
महिला ठुलो भारी छ,
यही भारीले उनीहरूको जीवन थिचिएको छ,
थिचिएको छ एकदम।
होइन? तपाईँले अगाडि सुरुमा भन्नुभयो नि, जसरी हामीले चाहिँ हाम्रो संसारको दैनिकी चियाबाट आरम्भ हुन्छ, संसारको दैनिकी चियाबाट आरम्भ गराउनेहरूको बिहान कहिले आएन भनेर भन्नुभयो नि, किन त्यस्तो हुने रहेछ? हामी पनि सुन्छौँ, हाम्रो पनि अब पूर्वी क्षेत्रमा चिया बगान छ, होइन? चिया मजदुरहरूले आन्दोलन गरेको कुरा, होइन? चिया मजदुरहरूले सङ्घर्ष गरेका कुराहरू तपाईँले भन्नुभयो, उनीहरूले आफ्नो वेतन अथवा त्यो पारिश्रमिक, उचित पारिश्रमिक नपाएको कुराका न्युजहरू हामी पनि सुन्छौँ, होइन? हामीले पनि पढ्छौँ, आइरहेका हुन्छन्। किन त्यस्तो हुने रहेछ? तपाईँको अध्ययनले के देखाउँछ?
कस्तो भने तपाईँले दार्जिलिङ र डुवर्स यो कथा चाहिँ अलिक डुवर्स केन्द्रित हो होइन, त्यसमा आसाम पनि जोड्नुहोस् न, चिया हुने एरियाहरू, त्यहाँको आबादी चाहिँ कसरी सुरु भयो अथवा हुन्छ नि त्यहाँको बस्ती सहर कमान कसरी बसाइयो भन्दा चियालाई फोकस गरेर बसाइयो क्या।
आसाम
दार्जिलिङमा 1839तिर मान्छे आयो, ब्रिटिसहरू आए। ब्रिटिसहरूले के गरे त्यहाँनिर चिया सबभन्दा उनीहरूको लागि चाहिँ एउटा थियो विश्व बजारमा चिनलाई कसरी टक्कर दिने भन्ने हिसाबले चिया लिएर आयो। यहाँको मौसम एकदम राम्रो। त्यसपछि आसाम पनि त्यही भयो, पहिलोचोटि आसाममा लगेर सुरु गरे चिया होइन। अनि उनीहरूलाई इन्ट्रेस्ट के थियो भने त्यहाँबाट कसरी मुनाफा कमाउने, यो त चिया कमान सुरु गरेकै मुनाफाको लागि गरेको हो क्या, ब्रिटिसले त्यसरी सुरु गरियो होइन। त्यहाँबाट चाहिँ उसलाई चाहिँ कस्तो काम गर्ने मान्छे चाहियो भने कि चाहिँ नेपालीहरू जस्तो मेहनती मान्छे चाहियो, कि चाहिँ आदिवासी जस्तो एकदम सोझो मान्छे चाहियो जसले कुनै कुरोको जवाफै फर्काउन सक्दैन भने।
मेहनती चाहियो, जवाफै फर्काउने
यो कथाभित्र एउटा कथा पनि छ त्यो कसरी आयो भन्ने होइन। अनि ब्रिटिसले ल्याउँदाखेरि नै उनीहरूको इन्टेन्सन नै तेज थियो क्या, यो त्यही दुईवटा समुदायलाई फोकस गर्ने, जो चाहिँ दुःखले नेपालीको आफ्नै सङ्घर्षको कथा थियो, आफ्नै पीडा छ त्यो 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 समयको कथा तपाईँले हेर्नुभयो भने होइन।
मिसन थियो,
अनि त्यो दुईवटा गाउँमा गएर हल्ला फैलायो क्या, त्यो चियाको बुट्टामा सुन फल्छ अरे होइन। अनि त्यो सुन फल्ने सपनासँग चाहिँ टाँसिएर चाहिँ मान्छे त्यहाँनिर आइपुगे क्या। अनि डुवर्सको पनि त्यसरी कथा सुरु भयो भनौँ न। तर सुन त त्यहाँ फल्ने कुरा आएन, सुन त फल्नु त फल्छ, त्यो मालिकको लागि मात्रै सुन फल्ने, मालिकको लागि मात्रै फल्ने कुरा आयो।
मालिकको लागि फल्छ
अनि उनीहरूले यस्तो त्यो जीवन त्यहाँ बनाइदियो कि त्यो मजदुरको कि उसले मालिक बाहेक अरूले सोच्ने कुरै आएन क्या।
होइन,
उसलाई उसको जिन्दगीको सबभन्दा ठुलो खुसी भनेको मालिक खुसी हुनु पऱ्यो होइन।
मालिक खुसी
मालिककोबाट गाली खाएन भने त्यो ठुलो कुरा भयो उसको लागि।
ठुलो कुरा भयो।
आफ्नो जिन्दगी कसरी जिउने त्यो सोच्नै सकेन क्या, त्यो अवस्थै भएन। अनि यो पुस्तौँदेखि यो जुन चाहिँ चलिरहेको छ होइन, ब्रिटिसले भारत छोडेर गए, त्यसपछि सरकार आयो, हाम्रो भारतको सरकार नयाँ बनियो, देशको स्वतन्त्रता आयो होइन, धेरै राजनीति त धेरैवटा परिवर्तन भयो।
थुप्रै राजनीतिक परिवर्तन भयो,
तर उनीहरूले हेर्ने तरिका व्यवस्था जुन चाहिँ छ त्यो व्यवस्था आज पनि त्यस्तै छ।
त्यस्तै छ,
सरकार आउने हो, उनीहरूलाई भोटर्सको रूपमा प्रयोग गर्ने हो, अलिकति केही दिने हो अनि देखाउने सपना देखाउने हो, तिमीहरूको भोटको बेलामा तिमीहरूको न्यूनतम हाजिरा पनि हामी बढाइदिन्छौँ, तिमीहरूलाई जमिनको पर्जापट्टा दिन्छौँ भन्ने हो। त्यसपछि फेरि त्यो के अरे पिकअप मान्छे लगेर जनसभा गर्यो, भोट जित्यो, त्यसपछि भोलिको दिन फेरि त्यही हो।
उयो
अनि यो क्रम आज पनि जारी छ। अनि यो व्यवस्था यसरी चलिन्जेल यो सङ्घर्ष यतिकै हुने हो होइन। उनीहरूको जुन चाहिँ सङ्घर्ष छ चिया कमानेहरूको, त्यो आज पनि त्यस्तै दुःखद छ क्या। तपाईँले 5 पुस्ताभन्दा धेरैको तपाईँले कथा हेर्नुभयो भने त्यो पनि आज पनि त्यस्तै छ। त्यो भएर पनि मलाई के लाग्यो भने यो कथा चाहिँ दुनियाँलाई सुनाउनु जरुरी छ।
सुनाउनु जरुरी छ।
अनि मलाई चाहिँ अर्को के लाग्यो भने अनुवाद भएर गइदियो भने अरूले पनि बुझ्ने चान्सेस हुनसक्छ भन्ने हिसाबले पनि मैले यो विषयलाई चाहिँ एकचोटि छान्ने कोसिस गरेको।
यो अनुवाद पनि हुँदैछ?
दुईवटा भाषामा चाहिँ अनुवादको प्रक्रिया सुरु भइसकेको छ।
ए
त्यो चाहिँ राम्रो कुरा के हो, त्यो चाहिँ फात्सुङले गर्दा पनि होला एउटा चाहिँ होइन, त्यो मान्छेले बाहिरको भाषा भाषीहरूले पनि चाहिँ त्योसँग पनि जोडिने काम फात्सुङले गरिदियो। त्यो हिसाबले पनि संयोगवश किताब पाउनुभन्दा अगाडि नै यो दुईवटा भाषामा त सुरु भइसकेको छ, बाङ्ला र अङ्ग्रेजीमा मोटामोटी।
भइसकेको छ। कस्तो राम्रो। तपाईँले यो सुन फल्ने कुरा भन्नुभयो नि, मैले केही दिन अगाडि यो हेर्ने कथाको पछिल्लो श्रृङ्खला मैले हेरेको थिएँ होइन।
हजुर।
त्यसले चाहिँ जस्तै नेपालीहरू भारतका विभिन्न ठाउँमा कसरी पुगे होइन, आसाम, तेजपुर, मणिपुरका एकदमै सुदूर ठाउँहरूमा नेपाली बस्ती छ, नेपाली भाषीको बस्ती छ होइन। अनि तपाईँहरू यहाँ किन आइपुग्नु भन्दा त्यो समय थियो जस बेला यो ठाउँलाई सुन फल्ने ठाउँ भनेर होइन, सुन फल्ने ठाउँ भनेर भनिए पनि आखिर गएर गर्नुपर्ने त दुःखै हो होइन।
हो, दुःखै हो।
तपाईँले भने जस्तै कृषि कर्मै गर्ने हो, यहाँ चिया बगानमै जाने हो होइन।
हो,
तपाईँले त्यो ठ्याक्कै यो सन्दर्भमा मैले यहाँनिर जोडेँ होइन। असाध्यै सुन्दर कथा, यसको अनुवादको क्रम पनि हुने रहेछ, हुँदै रहेछ, यो अर्को सुखद कुरा रह्यो। यसरी अब अलिकति त्यो क्षेत्रमा रहेर लेखिने साहित्य र पछिल्लो समय पुस्ताको कुरा गरौँ होइन। हामीले अगाडि थुप्रै नाम लियौँ होइन, उहाँ पनि साहित्य साधना गरिराख्नु भएको छ। पछिल्लो लेखन कसरी हेर्नु भएको छ, कस्तो छ त्यो क्षेत्रमा, जस्तै नेपालसँग जोडिने गरी अथवा कसरी लेखिएको छ, त्यहाँको साहित्यको गतिविधि, त्यहाँको स्तरवृद्धि कस्तो छ?
आशाजनक छ भनौँ, राम्रो। किनभने भारतमा चाहिँ तपाईँले नेपाली आख्यानलाई, नेपाली साहित्यलाई हेर्नुभयो भने त्यसको जरामा चाहिँ आख्यान सबैभन्दा मजबुत थियो एउटा समय। तपाईँले सुरुमा शिवकुमार राई, रूपनारायण सिंह, इन्द्रबहादुर राईहरूको नाम लिनुभयो। उहाँहरूको समयमा चाहिँ कस्तो थियो भने मैले नेपालको धेरैजना आख्यानकार भेटेको छु कि दार्जिलिङको आख्यानकारलाई हेरेर राइटिङ सुरु गरेँ भन्ने होइन। जस्तो प्रकाश कोविद लेख्न त उहाँले धेरै प्रेम लेखे, तैपनि साहित्यसँग मान्छेलाई कसरी जोड्ने भन्नेमा ठुलो काम गर्नुभयो क्या उहाँले।
प्रकाश कोविद
अनि यहाँनिर मैले पहिलोचोटि फात्सुङ लिएर आउँदाखेरि धेरै चाहिँ लेखक जसलाई हेरेर हामीले लेख्न सिकिरहेका थियौँ होइन, उहाँहरूले चाहिँ के भन्नुभयो भने हामीले चाहिँ प्रकाश कोविदलाई पढेर सिकेको भन्ने टाइपको कुरा गर्नुभयो होइन। त्यो एउटा सुखद पाटो छ क्या हामीसँग आख्यानको।
पाटो छ।
अनि त्यो पछिल्लो समय चाहिँ के भयो भने हाम्रोमा चाहिँ कविताको स्वर एकदम तीव्र बनेर आयो होइन। यो 80s पछि हेऱ्यो भने अब 60s लाइनमा हेऱ्यो भने पनि कविता एउटा मजबुत बनेर आयो।
कविताकै कुरा गर्ने भने त अब हामीले हरिभक्त कटुवाललाई बिर्सिन सक्दैनौँ होइन।
हरिभक्त कटलको म अस्तिको दिन मात्रै कुरा गर्दै थिएँ क्या।
अब हामी चाहिँ अब चाहिँ उता आसामतिर गयो भने लीलबहादुर छेत्री होइन, लीलबहादुर एउटा नेपाली साहित्यको एउटा धरोहरको रूपमा हामीले उहाँलाई चिन्छौँ होइन।
लीलबहादुर छेत्री, हजुर हजुर हजुर, धरोहर, हो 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 हो।
त्यसरी भए त्यो साहित्य साधना गर्ने
त्यो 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 मजबुत छ क्या, हाम्रो पिलर मजबुत छ होइन।
पिलर मजबुत छ।
त्यसपछि अलिक लामो समय चाहिँ कविता एकदमै मजबुत थियो। अनि पछिल्लो समय चाहिँ अहिले फेरि आख्यानतिर चाहिँ झुकाउ लेखकहरूको बढिरहेको जस्तो लाग्छ, पाठकले पनि खोजिरहेको छ। अनि धेरैजनाले चाहिँ अहिले उपन्यास लेख्ने क्रम चलिरहेको छ, अझै धेरै उपन्यास आउला यो पछि।
उपन्यास होइन, कविताको पनि एउटा जबरजस्त उपस्थिति देखिन्छ नि होइन।
हजुर, राम्रो छ, राम्रो छ।
जस्तै अब नेपालमै आएर ठुला त्यो अब पोइट आइडल जस्ता कार्यक्रमहरूमा सहभागी भएर, प्रतियोगितामा सहभागी भएर छनौट भएका पनि छन्। मैले त्यहाँबाट त्यो अघिल्लो पटक विजेतासँग त मैले हाम्रो यसरी नै यही टेबलमा कुराकानी गरेको थिएँ होइन।
सिक्किम दुईपट्टि जितेर लगे। आहा, अच्छा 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 अच्छा,
र त्यो क्षेत्रबाट आउने कवि, लेखक, स्रष्टा, सर्जक, साधकहरूसँग नछुटेर यसरी संवाद हुने गर्छ। यसले पनि कहीँ न कहीँ काम गरिरहेछ होला होइन।
एकदमै ठुलो काम गर्छ त्यो त। त्यसको लागि तपाईँलाई मैले धन्यवाद भन्नुपर्छ यहाँबाट।
होइन, एकदमै एकदमै आभार।
हजुर,
त्यो किनभने भारत मात्रै नभएर विश्वका जुनसुकै ठाउँमा पुगेका नेपाली भाषीहरू गरेको साहित्य साधनाको प्रवर्धन हुनुपर्छ र प्रोत्साहन हुनुपर्छ भन्ने लाग्छ मलाई पनि, होइन?
एकदम एकदम, हजुर हजुर,
सम्भव भएसम्म ती क्षेत्रका कुराहरू आउन् भन्ने लाग्छ, होइन? त्यो भएर पनि मैले तपाईँसँग बारम्बार तपाईँलाई मैले खेदेको खेदे भनेको चाहिँ पछाको पछाइ गरेको मैले, होइन?
सही सही,
त्यो आज सफल भयो। तपाईँको यो कृति बजारमा आएको छ, यसले असाध्यै माया पाउनेछ भन्ने आशा छ, होइन?
एकदमै कोसिस कोसिस आशा छ।
यो अनुवाद भएर विश्व साहित्यमा पुग्ने चरणमा रहेको छ, त्यसको लागि पनि शुभकामना छ, होइन?
धन्यवाद हजुर।
तपाईँले यहाँ र त्यहाँको त्यो सम्बन्ध साइनो लेखनलाई अब यहाँको साहित्य पनि त पढिराख्नु भएको छ नि, कस्तो देख्नुहुन्छ हामीले यहाँ लेखिरहने विषय यहाँभन्दा बाहिर रहेर नेपाली भाषामा नेपाली साहित्यमा लेखिने कुरा?
एकदमै। नेपाल चाहिँ एउटा देशै भयो नि त होइन। जस्तो भारतमा हामी चाहिँ लेख्नु चाहिँ लेखिरहेका छौँ, तर अलग अलग प्रान्तमा छौँ, तर भाषा र साहित्यले जोड्नु चाहिँ जोडिरहेको भए तापनि हामी त्यो हिसाब सङ्ख्यात्मक रूपमा हेऱ्यो भने अलिकति सानो सङ्ख्यामा छौँ होइन। त्यसले गर्दाखेरि बजार पनि अलिकति सानो भयो, त्यसले गर्दाखेरि बनाउँदै चल्नुपर्ने अवस्था छ।
सानो छ।
तर नेपाल चाहिँ मलाई लाग्छ पछिल्लो समय धेरै मजबुत भएर गएको हो कि जस्तो लाग्छ साहित्यमा। त्यही भएर पनि हामीले हुन्छ नि पढ्नेहरूले चाहिँ राम्रो किताब के आउँछ भनेर काठमाडौँलाई जहिले पर्खिरहेको हुन्छौँ होइन, के आयो त्यहाँ के आउँछ, जो कस्तो राम्रो। अहिले चाहिँ कस्तो भएको छ भने धेरैजना साथीहरूले चाहिँ यहाँको किताबहरू समयभन्दा अगाडि नै भारत पुर्याइराखेको छ होइन। कोही बेला त कस्तो हुँदो रहेछ भने नेपालमा आउनुभन्दा अगाडि किताब चाहिँ हाम्रो किताब घरतिर सिलगढीतिर पुगिरहेको हुने होइन, अनि त्यसरी त्यहाँ चलिरहेको हुने, त्यहाँ पढिरहेको हुने। अनि यो मान्छेले त्यहाँको पढ्ने रुचि राख्नेले चाहिँ हरेकले नेपालको किताब चाहिँ हुन्छ नि सबै त नपढ्ला, तर जो चाहिँ राम्रो छ अथवा पढ्नुपर्ने किताब छ त्यो भारतमा धेरै मात्रामा पढिरहेको छ।
त्यो नयाँ पुस्ता हुर्किँदो पुस्ता पढ्नुपर्छ अथवा यसप्रतिको त्यो लगाव नयाँ पुस्तामा हुर्किँदो पुस्तामा कस्तो देखिन्छ?
एकदम राम्रो छ। हामीले चाहिँ म पछिल्लो यो फात्सुङ आएपछि चाहिँ त्यो धेरैजना साथीहरूले चाहिँ त्यो हुन्छ नि हिसाब पनि राख्न थालेछ नि त, आँकडा निकाल्न थालेछ, कहाँ बेसी छ, कहाँनिर चाहिँ किताब जाँदैछ, कसले खोजिरहेछ भन्ने टाइपको क्या।
ए भइरहेछ।
त्यसमा सुखद कुरा चाहिँ के रह्यो भने सानो क्लास 6-7 पढ्नेले पनि नेपालीमा रुचि देखाउन थाले होइन, पढ्नुपर्छ भनेर।
ए कस्तो राम्रो,
अनि सिक्किममा अझै ठुलो सङ्ख्यामा रहेछ भन्ने खालको चाहिँ साथीहरूले त्यो आँकडा निकाल्नु भएको रहेछ होइन। अनि त्यो चाहिँ खुसी लाग्ने कुरा हो क्या, हुन्छ नि नेपाली किताब पढ्नुपर्छ भन्ने चाहिँ सङ्ख्या ठुलो रूपमा चाहिँ अगाडि आइरहेको छ क्या। अनि यो चाहिँ हाम्रो लागि चाहिँ अब ठुलो आशाको कुरा पनि हो।
एकदमै। ल छुदेन सर, तपाईँलाई यो पुस्तकको सफलताको शुभकामना अनि तपाईँसँगै भारतका विभिन्न ठाउँमा रहेर नेपाली भाषामा लेख्ने साहित्य साधकहरूलाई सम्झना शुभकामना र तत्क्षेत्रका साहित्यिक गतिविधिहरूको प्रवर्धनको लागि हामीसँगको यो सम्बन्ध साइनो पनि प्रगाढ रहोस् भन्ने शुभेच्छा शुभकामना।
धन्यवाद।
आजको लागि यो समय उपलब्ध गराउनु यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले पनि यो अवसर दिनुभयो। म किताबसँग आएको थिएँ, तपाईँले आम मान्छेसँग पुर्याउन सहयोग गरिदिनु भयो। तपाईँ लगायत टोलीलाई नै एकदमै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
Thank you.
दर्शकवृन्द, आज हामीसँग छुदेन काविमो हुनुहुन्थ्यो। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी अन हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।